टाउन हलको नाम रामकृष्ण रङ्गमञ्च राखिनुपर्ने माग लिएर कालेबुङ संरक्षण मन्चले आज डम्बर चोकमा हस्ताक्षर अभियान साथै पोस्टरिङ पनि गरेको छ। मञ्चले कार्यालयहरूमा नेपाली भाषाको प्रयोग गरिनुपर्ने माग पनि उठान गरेको छ भने यसबारे अनिल लोप्चनले थप जानकारी दिएका छन्।
आज 33औं नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा कालेबुङ संरक्षण मञ्च अथवा कसमको पक्षबाट एउटा हस्ताक्षर अभियान गरेका छौँ। त्यो के भनेदेखि हामीले लगातार कालेबुङ जिल्लापाललाई पत्राचार गरेर टाउन हलको नाम 1977 सालदेखि 1984 सालसम्म कलकत्ता उच्च न्यायालयका न्यायाधीश बन्नुभएका हाम्रा गोर्खाका महान विभूति न्यायाधीश रामकृष्ण रङ्गमञ्चको नाम त्यो टाउन हलको बदली उहाँको नाम नामाकरण गरिनुपर्छ भन्ने हाम्रो माग, पुरानो माग रहेकोले भर्खरै मात्र जिल्लापाललाई हामीले पत्राचार गरेका थियौँ। उहाँले आधिकारिक रूपमा यसको काम हुँदैछ, तपाईँहरूले फ्ल्याक्स टालेर बोर्ड टालेर यसको विवाद नगरिदिनुहोस्, यसको केही दिनमा नै तपाईँहरूले यो विषयमा एउटा सुखद खबर पाउनुहुन्छ भन्ने प्रतिश्रुति दिएकोले गर्दा आज हामीले टाउन हलमा फ्ल्याक्स बोर्डहरू लगाएनौँ, उहाँको अनुरोधलाई सिरोपर गर्दै। अनि भाषाकै कुरा गर्दाखेरि 15 फेब्रुअरी 1929मा देहरादुनका ठाकुर चन्द्र सिंहले अखिल भारतीय गोर्खा लिग एउटा सामाजिक सङ्गठन खोलेर साइमन कमिसनलाई प्रथमपल्ट नेपाली भाषाको मान्यताको निम्ति एउटा पत्राचार गरेको हो। अनि आधिकारिक रूपमा 18 जनवरी 1956को दिन राष्ट्रपतिलाई पत्राचार गरेका थिए देहरादुनकै आनन्द सिंह थापा, वीर सिंह भण्डारी, नरेन्द्र सिंह राणाहरूले। त्यसपछिको लगातार प्रयासले अनि पश्चिम बङ्गालको सरकारले 1951 सालको जनगणना देखाएर नेपालीहरू 19% नेपाली भाषीहरू छ, उनीहरूलाई नेपाली भाषाको मान्यता दिनु हुँदैन भनेर दिल्लीलाई चाप दिँदाखेरि अनि 1961 सालमा पश्चिम बङ्गालमा बङ्गाली भाषा अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने माग राखेर आदेश जारी गर्दाखेरि दार्जिलिङका हाम्रा कतिपय नेपाली साहित्य अनुरागी, साहित्य नेपाली भाषा प्रेमीहरूको अथक प्रयासमा 25 सेप्टेम्बर 1962को दिन दार्जिलिङ जिल्लामा नेपाली भाषालाई सरकारी भाषाको मान्यता दिएको दिन हो। अनि 20 अगस्त 1992 सालमा भारतको संसदको 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको दिवसको दिन हाम्रा भाषाविद डाक्टर इन्द्रबहादुर राईले यसरी आफ्नो अभिव्यक्त गरेका छन्, नेपाली भाषा भारतको संविधानको 8औं अनुसूचीमा पलेटी कसेर बसेको दिन हो 20 अगस्त भनेर उहाँले भन्नुभएको छ। अर्का भाषाविद साहित्यकार गोकुल सिन्हाले भनेका छन्, 20 अगस्त फेरि अर्को 15 अगस्त हो नेपाली भाषीहरूको निम्ति भनेका छन्। अनि भाषा हाम्रो सभ्यता सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछ पछिसम्म यी भन्ने कुराहरूको उक्तिलाई हामीले चरितार्थ गर्दै कालेबुङ संरक्षण मञ्चको पक्षबाट टाउन हलको नाम न्यायाधीश रामकृष्ण रङ्गमञ्च हुनुपर्छ। अनि जिटिए क्षेत्रभरि दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाका जति पनि सरकारी गैर सरकारी कार्यालयहरू छ त्यहाँ नेपाली भाषा अनिवार्य रूपले कामकाजमा अरू पत्राचारहरूमा व्यवहारमा ल्याउनुपर्छ भनेर हामीले चाप सृष्टि गर्दै पत्राचारहरू गरेका छौँ। 33-36 वर्षको अविरल सङ्घर्षको पश्चात हामीले भाषाले मान्यता पाएको 33औं वर्ष बितिसक्दा पनि नेपाली भाषाको निम्ति साइनबोर्डहरू नेपालीमा लेखिदिनुहोस्, अफिसमा नेपालीमा कामकाजहरू गरिदिनुहोस्, गैरकारी संस्थाहरूले पनि अन्य भाषा प्रेमीहरूले भाषाको निम्ति संरक्षण सम्वर्धनको निम्ति अघि आइदिनुहोस् भनेर हामीले अहिले पनि सचेतनामूलक कार्यक्रम गर्नु भनेको हाम्रो निम्ति चाहिँ सबैभन्दा दुर्बल पक्ष मान्छु म। किनभने हाम्रै डाक्टर इन्द्रबहादुर राई सरले भनेको छन्, सधैँ हेरी मात्र रहन्छ भनेका छन् उहाँले। त्यो चाहिँ के भन्नुभएको भन्दा जति पनि बुद्धिजीवीहरू छ, नेपाली भाषा प्रेमीहरू छ, उनीहरू तटस्थ बसिदिए। जति बेला बोल्नुपर्छ, जति बेला लेख्नुपर्छ, त्यति बेला चाहिँ उनीहरू तटस्थ बस्दिँदा औँलामा गन्ती गर्ने भाषा प्रेमी निडर निर्भीक नेपाली भाषा प्रेमीहरूको अथक प्रयासमा 20 अगस्त 1992 भाषाले मान्यता पाएको हो। अनि जिटिएमा 20 अगस्त भाषा मान्यता दिवसको दिन जिटिएले चाहिँ बिदा घोषणा गरेको हो, आदेश जारी गरेको हो। तर आज अधिकतर स्कुलहरू लागेको हामीले थाहा पायौँ। सरकारी कार्यालयहरू जिटिएको पनि खुल्लै छ। यो जिटिएको कमजोरी हो, अफिस कर्मचारीको कमजोरी हो, हाम्रो कमजोरी हो, अभिभावकहरूको कमजोरी हो। यो कमजोरी चाहिँ हाम्रै कमजोरीको कारणले गर्दाखेरि नेपाली भाषाको हास्य आएको। नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाएको 33 वर्ष पुगिसक्दा पनि आज हामीलाई नेपाल से आया भन्ने जुन एउटा लान्छनाहरू, एउटा शङ्का उपशङ्काको दृष्टिले विदेशीको लान्छनाहरू लगाउने जुन क्रम जारी छ, यसबाट सचेत भएर हामीलाई 1961 सालमा बीसी रोयले बङ्गला भाषा अनिवार्य रूपले बङ्गालमा लागू गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएर 2017मा पनि सेम कुरो दोहोरिएको थियो। अब हाम्रो संविधानले मान्यता दिएको नेपाली भाषालाई दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, जिटिए क्षेत्रभरि हामी आफैले सचेत भएर अघि आएर प्रयोगमा ल्याउन पर्छ भन्ने हामी सबैलाई अपिल पनि गर्छौँ। अनि सचेत भएर आफ्नो भाषाको निम्ति अघि आउनुपर्छ, किनभने भाषा मासिसकेपछि जाति मासिन्छ, अनि जाति मासिसकेपछि हामी सबै मासिन्छ। किनभने 1951 सालको जनगणनामा 19% नेपाली भाषीहरू, जो खसहरूले मात्रै नेपाली भाषी बोल्छ, अन्यहरू तामाङ, राई, लिम्बू, गुरुङ, अन्यहरूले, शेर्पाहरूले सबैले आफ्नो भाषा बोल्छ भनेर 19% देखाएर हामीलाई जेनोसाइड गरेको छ, लिङ्ग्विस्टिक जेनोसाइड बङ्गाल सरकारले गरेको छ। यसको हामी प्रतिवाद गर्छौँ। फेरि पनि जनगणना हुन्छ, हामी यसरी ठगिन्छौँ। हामी सम्पूर्ण भारतमा बस्ने नेपाली भाषी गोर्खाहरूलाई तपाईँहरूको ल्याङ्ग्वेज के हो भन्दा हाम्रो ल्याङ्ग्वेज नेपाली हो भनेर फर्ममा भरिदिने पनि हामी कालेबुङ संरक्षण मञ्चकोबाट हामी अनुरोध गर्छौँ। किनभने भारतवर्षमा हाम्रो जनसङ्ख्या कति छ भन्ने कुरो पनि त्यो कुरोले प्रश्न पार्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।